जय मसीह तपाईँहरू सबैजनालाई। म सन्जोग लेप्चा पेदोङबाट। र विशेष गरी यो दिनहरूमा कोभिडको कारणले गर्दा सबैजना लकडाउनमा बसेर आफ्नो आफ्नो घरमा, आफ्नो आफ्नो ठाउँमा आराधना गरिरहेका छ। अनि सानोभन्दा सानो होम फेलोसिप पनि अहिले बन्द भएको छ। आफ्नै घरमा सबैले आराधना गरिरहेको छ, प्रार्थना गरिरहेको छ। हामी प्रार्थना गरौँ ती व्यक्तिहरूको लागि पनि जोहरू कोभिडको कारणले गर्दा हस्पिटलमा छ, जोहरूको कोभिडको कारणले गर्दा मृत्यु भएको छ, उनीहरूको परिवारको लागि, उनीहरूको समाजको लागि, सबैको लागि हामी प्रार्थना गरौँ। यो सबै रूढीहरूलाई हटाउन सक्ने चाहिँ प्रभु येशू ख्रीष्ट परमेश्वर मात्र हुनुहुन्छ। र तपाईँलाई थाहा भएको होस्, यस समय हामी लकडाउनमा छौँ, आफ्नो आफ्नो घरमा छौँ, तर परमेश्वरले पहिला धेरै वर्ष अगाडि नै यो कुराहरू देखाइसक्नु भएको थियो, कसरी समय बिताउनु पर्ने लकडाउनमा, कसरी बस्नुपर्ने भन्ने कुराहरू। जब जब उत्पत्ति 6 अध्याय हामी पढ्छौँ, त्यस समय के भएको छ भने नुहाको कुरा हामी पाउँछौँ। नुहालाई जहाजभित्र हाल्यो परमेश्वरले, 40 दिन 40 रातसम्म पानी पर्यो। नुहा बाहिर निस्केर घुम्नु पनि सकेको थिएन त्यति बेला। नुहाकोमा फेसबुक पनि थिएन, ट्विटर पनि थिएन, युट्युब पनि थिएन, प्लस अरूसँग बात गर्नको लागि उसकोमा फोन पनि थिएन। प्रियहरू, आजको दिनमा परमेश्वरले तपाईँ र मसँग आजको दिनमा नुहाको समयमा जस्तै यस्ता खालको कुराहरू हामीसँग बोल्न गइरहेको छ। त्यस नुहाले कसरी समय बितायो थाहा छैन, तर मलाई एउटा कुरो पक्का थाहा छ कि नुहाले परमेश्वरसँग आराधना गर्दै, प्रार्थना गर्दै समय बिताएको थियो। नुहाले आफ्नो परिवारसँग परमेश्वरको कुराहरू, परमेश्वरको प्रेमको कुराहरू बाँडचुँड गर्दै समय बिताएको थियो। आजको दिनमा कोभिडको समय छ, हामी घरदेखिको बाहिर ननिस्क्यौँ, हामी घरमै बस्छौँ, आफ्नो परिवारसँग आराधना गरौँ, प्रार्थना गरौँ र परमेश्वरले हाम्रो परिवार, तपाईँको परिवार, तपाईँको परिवारबाट उदेकको र अचम्मको काम गर्नुहुन्छ। नुहालाई धेरै छटपट लागेको थियो होला, धेरै काम गर्ने व्यक्ति थियो नुहा, तर पनि छटपट लाग्दा लाग्दा पनि परमेश्वरको कुराहरू, परमेश्वरसँग आराधना गर्नु नुहालाई सिकाएको थियो। त्यहाँ हेर्दै गर्दाखेरि धेरै कुरा पाउँछौँ हामी। अनि जब नुहालाई दिएको जिम्मेवारी ठिकसँगले निभाएको, अनि नुहा आराधना गर्दै, प्रार्थना गर्दै मात्र नभएर उसलाई परमेश्वरले अधिकार, त्यो जुन चाहिँ पशु पक्षीहरूलाई देखरेख गर्दै उसले समय बिताएको थियो। आजको दिनमा हामी पनि लकडाउनमा फँसेका छौँ। हाम्रो घर वरिपरि जे छ त्यसको वास्ता गर्दै, जे छ त्यसलाई ख्याल गर्दै, आफ्नो परिवारलाई वास्ता गर्दै हामी अघि बढौँ। परमेश्वरले हामीलाई यो समयहरूमाथि, यो विपत्तिहरूमाथि पनि हामीलाई विजय तुल्याउँछ। तपाईँलाई थाहा भएको होस्, एउटा त्यो नुहा 40 दिन 40 रातको बादमा परमेश्वरले फेरि पनि नुहाको जीवनबाट नयाँ काम गर्नुभयो। आजको दिनमा म तपाईँलाई यति भन्न चाहन्छु, नडराउनुहोस्, प्रार्थना गर्नुहोस्। 365 पल्ट चाहिँ प्रभुले भन्नुभएको छ परमेश्वरको वचनमा, नडरा किनभने म तेरो परमेश्वर हो, नडरा किनभने म तँसँग छु। प्रभुले भन्नुभएको छ, कोभिडको समय छ, मान्छेहरू डराइरहेको छ, हामी सबैजना डराउनु पर्छ, तर होइन, परमेश्वरले आज तपाईँलाई शक्तिशाली वचन भन्नुहुन्छ, त्यो नडरा, तँसँग म छु। र अर्को कुरो भन्नुहुन्छ, तिमीहरूले परमेश्वरको कुरालाई मानिल्यौ भने, परमेश्वरको आज्ञालाई पालन गर्यौ भने तिमीहरूको परिवारमा, तिमीहरूको छरछिमेकीमा, तिमीहरूको वरिपरि कुनै रूढीहरू आउने छैन, कुनै रोगले तिमीहरूलाई त्रासित पार्ने छैन, किनभने म तिमीहरूलाई वास्ता गर्ने परमेश्वर हो, प्रभुले भन्नुहुन्छ। आजको दिनमा जसरी नुहाले आफ्नो परिवारसँग समय बिताएको थियो लकडाउनमा, त्यसरी आज हामी पनि सबैजना आफ्नै घरमा बसेर प्रार्थना गर्दै परमेश्वरको उदेकको शक्तिशाली कामहरूलाई हाम्रो नानीहरूलाई, हाम्रो छरछिमेकीलाई भन्दै हामी बिताउँ र परमेश्वरले तपाईँको जीवनबाट र मेरो जीवनबाट उदेकको काम गर्नुहुन्छ। परमेश्वरलाई धन्यवाद। फेरि पनि हामी अर्को पालि यसरी नै भेट्नेछौँ। जय मसीह।